हेलो दर्शन नमस्कार, के छ हजुरहरू, कसले छले? I'm back. म चाहिँ आज हजुरहरूलाई चाहिँ केही कुराहरू सजेस्ट गर्न अथवा हुन्छ नि आइडिया दिन आएको छु। लाइक हामी हर कोहीको अहिले चाहिँ सपना बाहिर जाने, विदेश जाने, बाहिर गएर सेटल हुने भन्ने खालको हुन्छ नि त। अनि बाहिर गइसकेपछि पनि हामी के कुरा हेरिन्छ भने साथीभाइहरूको लाइफस्टाइल हेरिन्छ। ओ यस्तो बवाल लाइफ हुँदो रहेछ विदेशमा, let's go, ल ल ल जाने हो भनिन्छ, घरमा प्रेसर दिन थालिन्छ होइन। तर हजुरहरूले बियोन्ड त्यो एक्साइटमेन्ट अथवा हजुरहरूको इन्टरटेनमेन्टभन्दा बाहिर गएर कहिले पनि सोच्नुहुन्छ लाइक हुन्छ नि कसरी मेरो लाइफ सस्टेन हुन्छ होला विदेशमा। हामी यहाँनिर जहिले पनि पर्स्यु गर्ने भनेको पिआर हो अस्ट्रेलियामा होइन। एन्ड अफ the day यदि हजुरहरूलाई इन्टरटेन गर्नु छ अथवा लाइफ स्टाइल बेटर बनाउनु छ भने हजुरहरूले पिआर फोकस गर्नुपर्ने हुन्छ होइन। हजुरहरू स्टुडेन्टमा हुँदाखेरि भनेको हुने भनेको स्ट्रगल मात्रै हो होइन। तर यत्रो हुँदा हुँदै पनि हजुरहरूले चाहिँ अस्ट्रेलियामा आएर हुन्छ नि आफ्नो युनि फी, ट्युसन फीहरू पुऱ्याउन सक्नुहुन्छ कि नै त? हजुर, अब यो धेरैजनालाई यो कुराको क्वेसन आइरहेको हुनसक्छ, म अस्ट्रेलिया त जान्छु ठिक छ, काम त्यहाँ गएर पाइएला नपाइएला, के हुन्छ, कसरी हुन्छ, कसरी काम गर्छ अस्ट्रेलियामा, त्यही कुरा चाहिँ म हजुरहरूलाई अलिकति आइडिया दिन्छु यो बारेमा होइन। कसरी यहाँ आएपछि के के जबहरू गर्न सकिन्छ अथवा कुन जबमा काम गऱ्यो भने चाहिँ युनि फी पुऱ्याउन सकिएला अथवा के भयो भने युनि फीहरू तिर्नलाई गाह्रो हुन्छ अनि प्रब्लम के केहरू फेस गर्नुपर्छ हजुरहरूले, अथवा चाहिँ हजुरहरूलाई सोल्युसन के के हुनसक्छ त। अब जस्तै हजुरहरूलाई युनि फी पुऱ्याउनको लागि चाहिँ साइड हसल होस् अथवा केही होस् हुन्छ नि, यस्तै अप्सनहरू चाहिँ हजुरहरूलाई के के हुन सक्ला त भनेर म हजुरहरूलाई यो भिडियोमा इन्फर्मेसन दिन्छु। अनि भिडियो लास्टसम्म हेर्नु होला, हजुरहरूले कम्प्लिट डिटेल पाउनुहुन्छ के कसरी गर्न सकिन्छ भनेर। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यस्तै अस्ट्रेलियन रिलेटेड कन्टेन्टहरू मेरो च्यानलमा देख्न पाउनुहुन्छ। अनि ढिला नगरी अब let's jump into the video. अब फर्स्टमा कहाँबाट सुरु गर्छु भने हाम्रो अब अस्ट्रेलियामा मे 3 मा इलेक्सन हुन जाँदैछ है। मैले योभन्दा प्रिभियस भिडियोमा हजुरहरूलाई डिटेल बनाएको छु भिडियो हुन्छ नि, जस्तै अब इलेक्सन आउँदैछ, इलेक्सनमा के के हुनसक्छ के के नहोला हुन्छ नि त, भिजा अपडेटहरू के के हुनसक्छ, लिबरल पार्टीले के भनिरहेको छ, लेबर पार्टीले के भनिरहेको छ, अहिले सिचुएसन के छ, मैले त्यो भिडियोमा भनेको छु। हजुरहरूले हेर्नुभएको छैन भने यो भिडियो सकेर त्यो पनि चेकआउट गर्न नबिर्सिनु होला। तर सर र अहिले अलिअलि भनिदिन्छु म यहाँ पनि। मे 3 मा चाहिँ इलेक्सन हुन गइरहेको छ, जसले गरेर चाहिँ हाम्रो चाहिँ भिजा चेन्जहरू आउन सक्छ। जस्तै अब अहिले हजुरहरूको भर्खरै हाम्रो कन्ट्री लेभल 2 मा अपडेट भएको छ होइन, एसेसमेन्ट लेभलमा, जसले गर्दा चाहिँ हजुरहरू जस्तै 6 वर्षको हजुरहरूले ऊ हुन्छ नि ब्याङ्क स्टेटमेन्टहरू बुझाइरहनु भएको थियो भने अब हजुरहरूले 6 मन्थ बुझाए पनि मिल्छ होइन। हजुरहरूले त्यतिसम्म गर्नुभयो भने कन्सिडर हुन्छ अहिलेको टाइममा, किनकि हाम्रो एसेसमेन्ट लेभल 2 मा पुगेको छ है। त्यस्तै गरी अब यो इलेक्सन पछि चाहिँ के हुन्छ एक्ज्याक्ट भन्ने कुरो थाहा छैन। हाउएभर त्योभन्दा अगाडि नै चाहिँ लिबरल पार्टीले केही आफ्नो घोषणाहरू गरेको छ, जस्तै अब स्टुडेन्टहरू घटाउनेदेखि लिएर होस् हुन्छ नि, त्यही माथि अब अहिले हाउसिङ क्राइसिसहरू चलिरहेको छ होइन। अनि जहिले पनि अपोजिसन पार्टीहरूले चाहिँ के भन्छन्, I don't know अब यो रियालिटी नै हो कि अब पोलिटिक्स एजेन्डा मात्रै हो होइन। अब एकतिरबाट हेर्ने हो भने रियालिटी पनि हो होइन, किनकि अब मान्छेहरू आएको आइछ अस्ट्रेलियामा, अब मान्छे धेरै भइसकेपछि त बस्न पनि पर्यो। हजुरहरूले धेरैले सुनिरहनु भएको होला जस्तै अस्ट्रेलियामा रुम पाइँदैन, रेन्ट पाइँदैन, महँगो छ अहिले, यस्तो छ उस्तो छ भनेर। अब एकतिर हेर्ने हो भने यो रियालिटी पनि हो होइन। अर्कोतिरबाट हेर्ने हो भने चाहिँ सबभन्दा सजिलो एजेन्डा केही उठाउनु छ भने अब यहाँनिर अपोजिसन पार्टीहरूले चाहिँ स्टुडेन्टले गरेर हो, यहाँको मान्छेले नै बस्न पाइरहेको छैन, रुम पाएको छैन, स्टुडेन्टहरू धेरै भयो, स्टुडेन्ट घटाउनु पऱ्यो भन्ने पनि सुनिरहनु भएको होला हजुरहरूले होइन। सो त्यस्तै गरी चाहिँ अब मान्छेहरू हजुरहरू पनि भोलिको दिनमा आइसकेपछि यहाँनिर हजुरहरूले पनि फेस गर्नुपर्छ यो कुराहरू। जस्तै एक्जाम्पलको लागि हजुरहरू कोही चिन्नु भएको छ, हजुरहरू आउनुहुन्छ, उनीहरूको घर बस्नु होला केही टाइमसम्मलाई होइन, त्यसपछि त हजुरहरू आफैले रुम खोज्नुपर्ने हुन्छ नि त। अनि हामीले जहिले पनि के हेरिन्छ, नेपाली कम्युनिटी हेरिन्छ ताकि कम्युनिकेसनहरू राम्रो होस् हुन्छ नि त, त्यो खालको माइन्डसेट बनाइन्छ होइन। अनि नेपालीको कता कता खाली छ, सजिलो होला बस्नलाई आफूलाई भनेर त्यतातिर गइन्छ। एउटा अब रुम पाउनै गाह्रो छ होइन अहिलेको टाइममा, पाए पनि एकदमै महँगो छ रुमहरू है। एउटा प्रब्लम हजुरहरूले फेस गर्नुपर्ने अरू यो भयो। अनि अर्को कुरो हजुरहरूको कस्ट अफ लिभिङ है। हजुरहरू not only युनि फिज के, हजुरहरूको टु बी अनेस्ट होइन, यदि हामी एकदम हुन्छ नि रियालिटी बेस्ड कुरा गर्ने हो भने चाहिँ हजुरहरूको कस्ट अफ लिभिङ एकदमै हाई छ। हजुरहरूको लगभग युनि फी जति छ त्यो हामीले कहिले पनि सोचिँदैन होइन। अब जस्तै अस्ट्रेलियामा बस्नलाई खानालाई जस्तै एक्जाम्पलको लागि रेन्ट हेर्नु, हजुरहरूको रेन्टको फी, हजुरको मानव रेन्ट भाडाको कति छ एकजनालाई, इच पर्सनलाई केही नभए भने 200 देखि 250। मैले प्रिभियस भिडियो पनि निकालेको छु यो बारेमा, हजुरहरूलाई कुन स्टेटमा कतिको ऊ छ।
हाउसिङको कति प्राइस छ के छ त्यो पनि चेकआउट गर्न नबिर्सनु होला। तर अहिलेलाई चाहिँ एक्जाम्पल हेर्दाखेरि जस्तै 200 समथिङ हजुरहरूको हाउस रेन्टलाई हो। अब हजुरहरूको त्यसमा अब इलेक्ट्रिसिटी आयो, हजुरहरूको ग्यास आयो, हजुरहरू यहाँनिर आइसकेपछि सोसलाइज हुनु पऱ्यो, आफ्नो साथीभाइहरू हुन्छन्, कहिलेकाहीँ डे आउट गइएला अथवा नाइट आउट गइएला होइन, कहिलेकाहीँ अब आफूले घरमा नभ्याइएला खाना खानलाई केही गर्नलाई बाहिर खानु पर्ला हुन्छ नि त। धेरै सिचुएसन हजुरहरूको अब घर एउटा घरमा बसिसकेपछि त्यो मात्रै होइन नि त, हजुरहरूको भाडा मात्रै हुँदैन, घरमा चाहिने सामानहरू चाहियो, हजुरहरूलाई ग्रोसरी चाहियो त्यही अनुसारको होइन। सो हजुरहरूले चाहिँ यसरी बुझ्नु कि हजुरहरूको इक्वल जस्तो पर्न जान्छ युनि फी र हजुरहरूको चाहिँ कस्ट अफ लिभिङ चाहिँ हामीले कहिले पनि त्यसरी हेरिँदैन। तर यति कुरो चाहिँ हजुरहरूले माइन्डमा राख्नु होला, चाहे हजुरहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने अथवा अस्ट्रेलियामा आइसक्नु भएको छ भने उहाँहरूले त फेस गरि नै हाल्नु भएको छ होइन। अनि यहाँनिर आइसकेपछि हजुरहरूलाई हाउसिङको प्रब्लम भयो, त्यसपछि हजुरहरूको कस्ट अफ लिभिङ हाई छ, यो कुराहरू पनि मेन्टेन गर्नलाई मेन चाहिने भनेको के हो त? जब होइन। अब जब यति गाह्रो छ नि अहिलेको टाइममा अस्ट्रेलियामा जब पाउनको लागि। मलाई केही नभए पनि एभ्री डे चाहिँ 2टादेखि 3टा चाहिँ फोन आइरहेको हुन्छ, दाइ ल काम खोजिदिनु पऱ्यो, ल न दाइ काम खोजिदिनु पऱ्यो, ल हेल्प गर्नु न दाइ भनेर होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरहरूको रिफरेन्स छ भने बल्ल काम गर्ने हो है। अब रिफरेन्स भनेको के भने जस्तै मानव म एउटा ठाउँमा काम गरिरहेको छु, हजुर मसँग काम गर्नुभएको छ भने मैले चाहिँ रिफरेन्स चेक गराइदिनुपर्छ हजुरको, इन अ सेन्स हो मसँग काम गरेको हो यो मान्छेले, यो मान्छे कस्तो छ, यसको नेचर कस्तो छ, बिहेभियर कस्तो छ, त्यो खालको चाहिँ हुन्छ यहाँ अस्ट्रेलियामा चाहिँ होइन। हजुरहरूका 3टा जति अथवा 2टा एटलिस्ट चाहिँ रिफरेन्स चेक हुन्छ। त्यसमा चाहिँ हजुरहरूलाई फोन गरेर सोधेको हुन्छ त यो मान्छेले काम गरेको हो कि नै, एक्सपिरियन्स म्याटर्स भन्छ होइन, एक्सपिरियन्स खोज्छ हरेक ठाउँमा। अनि रिफरेन्स दिन सक्नु भएन भने चाहिँ हजुरहरूले कसरी स्टार्ट गर्न सक्नुहुन्छ भने हजुरहरूले अब उबर इट्सहरू गर्नु सक्नुहुन्छ आउने बित्तिकै अस्ट्रेलियामा होइन, त्यसको लागि एबिएन चाहिन्छ। अनि अब हजुरहरू आउने बित्तिकै 2 हप्ता हजुरहरूलाई टिएफएन बनाउन लाग्छ, टिएफएन नभएसम्म हजुरहरूले कुनै ठाउँमा पनि काम गर्न सक्नुहुन्न, किनकि रजिस्टर गर्नुपर्ने हुन्छ ट्याक्स फाइल नम्बर। त्यो आइसकेपछि बल्ल हजुरहरूले जहाँ काम गर्ने हो त्यो ठाउँमा चाहिँ टिएफएन दिएर काम स्टार्ट गर्न सक्नुहुन्छ होइन। अर्को कुरो हजुरहरूले काम खोज्नलाई के पनि गर्न सक्नुहुन्छ भने अब हुन्छ नि त, अब नेपाली हाम्रो ग्रुपहरू छ अथवा अरू अरू ग्रुपहरू अस्ट्रेलियामा जबहरू यताउता धेरै ग्रुपहरू छन् होइन। यदि कोही चिन्नु भएको छ उनीहरूले चाहिँ तपाईँहरूलाई हेल्प गरेर ल मैले यो ठाउँमा पहिला काम गरेको थिएँ, अहिले यो ठाउँमा भ्याकेन्सी छ ल आइज नि त भनेर बोलाएर आफ्नो हुन्छ नि काममा कुरा गरिदिएर लिएर आयो भने डिफ्रेन्ट स्टोरी होइन, हजुर लकी हो। तर जसको कोही पनि हुँदैन अस्ट्रेलियामा उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ अस्ट्रेलियामा आएर जब खोज्नु पर्यो। जब पनि अब हुन्छ नि अब बेसिक पेमा मात्रै जब गर्नुभयो भने त्यसले मात्रै स्टिक हुन तपाईँलाई गाह्रो हुन्छ एकदमै होइन। अब बेसिक पे कति छ अस्ट्रेलियामा भन्दा जम्मा 23.50 मिनिमम, यसरी बुझौँ 25 राउन्ड अफ गर्दा 25 बनाइदिउँ, $25 चाहिँ घन्टाको हजुरहरूले कमाउनुहुन्छ बेसिकमा होइन। अनि त्यसपछि चाहिँ अब त्यसको लागि अरू पनि त जब गर्न सकिएला नि हामीले भन्नुहुन्छ, त्यो म सोल्युसनमा भन्छु, भिडियो हेर्दै जानु होला लास्टसम्म होइन। अनि अर्को कुरो जब पाइसकेपछि नै हजुरहरूको ट्याक्स काटिन्छ हो। जस्तै मानौ एक्जाम्पलको लागि हजुरहरूले केही अमाउन्ट कमाउनु भयो, केही अमाउन्ट मानौ ल 1000 कमाउनु भयो भने 1000बाट चाहिँ हजुरहरूको 100-150 चाहिँ हजुरहरूले ट्याक्स तिर्नुपर्ने हुन्छ हरेकचोटि, जतिचोटि इन्कम आउँछ हरेकचोटि चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो इम्प्लोयर जो छ त्यसले नै मिलाइदिएको हुन्छ कति काट्ने के हुन्छ त्योबाट काटिन्छ, होइन भने चाहिँ कति पर्सेन्ट काटिन्छ के हुन्छ भनेर जान्न पनि मन छ भने यो पनि मेरो भिडियो छ, त्यो पनि हेर्नु होला। अनि अब कसरी बुझौँ भने अब जबको कुरा भइराख्दाखेरि हजुरहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली हो, नेपालीहरूकोमा हामी टु बी अनेस्ट है, हामीसँग स्किल भएको मान्छेलाई इज्जत छैन नेपालमा हो। हामीले यस्तो यो काम गर्छ ड्राइभर हो भन्ने होला अथवा हुन्छ नि त अटोमोटिभहरू गर्ने होस् मेकानिकहरू होस्, त्यो खालको रेस्पेक्ट कहिले पनि हामीले नेपालमा दिइँदैन नि त होइन। तर यहाँनिर चाहिँ कस्तो हुन्छ भने हजुरहरूको चाहिँ जहिले पनि फोकस गर्नुपर्ने भनेको हाइएस्ट पेइङ जबहरू। अब हाइएस्ट पेइङ जबहरू भन्नाले के के हुन्छ त, मैले यो बारेमा पनि भिडियो बनाएको छु होइन, के के हुनसक्छ अथवा आफूले कसरी चेन्ज गर्न सकिन्छ, कसरी म हुन्छ नि अब बेसिक सुरु गरिसकेपछि आफूलाई अपग्रेड कसरी गर्ने भन्ने कुराहरू होइन। यहाँ पनि भन्न पर्दा चाहिँ कसरी भनौँ भने हजुरहरू मानव भर्खरै अस्ट्रेलिया आउनुहुन्छ हो, अस्ट्रेलिया आइसकेपछि हजुरहरूले जे पाउनुहुन्छ काम गर्नुहुन्छ, हजुरहरू 6 महिनासम्म त्यही उमा स्टिक भएर काम गर्नु that's fine. हजुरहरूले एक्सपिरियन्स गेन गर्नुहुन्छ, त्यो एक्सपिरियन्स लाइफमा कुनै न कुनै ठाउँमा गएर चाहिँ हजुरहरूलाई हेल्प गर्न सक्छ हो। तर हाम्रो मेन फोकस भनेको जहिले पनि चाहिँ हाइएस्ट पेइङ जबमा हुनुपर्छ क्या। हाइएस्ट पेइङ जबमा जस्तै अब एज केयरहरू छ एक्जाम्पललाई है, एज केयर भनेको के हो, हजुरहरू बुढाबुढीलाई यसो लाने, उनीहरूलाई पर्सनल केयरहरू दिने, उनीहरूलाई हेल्प गर्ने, that's age care. अब डिसेबिलिटीमा के हुन्छ, डिसेबिलिटीमा हजुरहरू जाने, बुढाबुढीलाई घुमाउने लाने, अब सपिङ गराउने, किनकि उनीहरू डिसेबल हुन्छ, आफूले एज अ ब्याकबोन बनेर उनीहरूलाई हेल्प गर्ने हो होइन, उनीहरूको वे अफ लिभिङ चाहिँ अलिकति इजी बनाइदिने हो होइन। अब यस्तो यस्तो कुरामा बढी हुन्छ स्यालेरी। अब जस्तै अब मान्छेहरूले सुन्दाखेरि हजुरहरूलाई वेर्ड लाग्ला होइन, जस्तै अब यहाँनिर चाहिँ कुकुर घुमाएको पनि पैसा आउँछ होइन। अब नेपालमा हाम्रो त्यस्तो सिस्टम त हुँदैन, यहाँनिर मानव हजुरहरू एज अ क्याजुअल अथवा हुन्छ नि हजुरहरूले बेलुकाको 1-2 घन्टा टाइम निकालेर चाहिँ यहाँनिर अस्ट्रेलियामा लास्टै धेरै कुकुर पाल्ने चलन छ होइन, कोहीले धेरै जसोले पालेको हुन्छ। अनि हजुरहरूले इभिनिङ टाइममा यसो 1-2 घन्टा निकालेर हजुरहरूले कुकुर मात्रै डुलाउनु भयो भने नि हजुरहरूको $35-40 दिन्छ कि घन्टाको। अनि हामीले त्यसरी कहिले नि हेरिँदैन, यहाँ आइसिपी गरिन्छ होइन। तर हजुरहरूले यो कुराहरू नेपाल हुँदा नै बुझ्नुभयो भने चाहिँ हजुरहरूलाई फाइदा हुन्छ भनेर म यो सब कुराहरू भन्दैछु होइन। किनकि हजुरहरू एकचोटि यहाँ टेकिसकेपछि त हजुरहरू आइदर do or die हो, कि त गर नभए सक्यो लाइफ, गर्नु त पऱ्यो नि त। हजुरहरूलाई मैले बार बार भनेको हुन्छु अलिकति पैसा लिएर आउनु, अलिकति पैसा लिएर आउनु भनेर भनेको हुन्छु, याद गर्नुभएको छ भने भिडियोहरूमा। किन भन्छु भने त्यो चाहिँ हजुरहरूको पिस अफ माइन्डको लागि हो कि हजुरहरूले यहाँ आएर कसैलाई पैसा दिने पनि होइन, केही पनि होइन, तर एटलिस्ट हजुरहरूसँग मैले अहिले भने जसरी यहाँ जब पाउन यति गाह्रो छ, भोलि एकोमोडेसन आफूले हुन्छ नि त, रुम खोज्न गाह्रो छ, ल रुम पाइयो एक्जाम्पलको लागि, हजुरहरूले जब पाउनु भएन भने हजुरहरूलाई सस्टेन हुनलाई केही अमाउन्ट त चाहिन्छ नि त होइन। कसैले पनि पाल्दैन अस्ट्रेलियामा तपाईँहरूलाई। अनि आफू पालिनको लागि आफैलाई पैसा चाहियो भनेपछि अलिकति ब्याकअप नेपालबाट लिएर आइयो भने मानव हजुरहरूले 1-2 महिनासम्म काम नपाए पनि हजुरहरूसँग त्यो ब्याकअप हुन्छ नि त, हजुरहरूले आफैले आफैलाई सस्टेन गराउन सक्नुहुन्छ अस्ट्रेलियामा। त्यही माथि यति महँगोको टाइम छ, कसैले पनि म कसैको घरमा बसाउँला हो, मेरो साथीहरू छन् उनीहरूले हेरिहाल्छन् नि भनेर चाहिँ नसोच्नु कि यो ठाउँमा। किनकि जस्तै अब मानव मेरो कोही साथी आउँछ भने मेरो यहाँ आफ्नो पर्सनल आफ्नो पनि त दुःख छ नि छैन र, मैले आफ्नो केही तिर्नुपर्ने होला अथवा मैले आफ्नो युनि फी बुझाउनु पर्ने होला, मेरो केही होला, त्यो सिचुएसनमा मैले अरूलाई हेल्प गर्छु भनेर आश गर्नु कोही साथीहरूले भने त्यो चाहिँ गलत हो कि, किनकि उनीहरूले जे फेस गर्छन् मैले पनि त्यही फेस गर्ने हो, अनलेस हजुरहरू पिआर हुनु हुँदैन भने है। अर्को अब हजुरहरूले हाइएस्ट पेइङ जब कसरी पनि पाउन सक्नुहुन्छ भने हजुरहरूले यति हेर्नु कि नेपालबाट हामी कसरी सोचिन्छ, जाने हो अस्ट्रेलिया भिजा लागिहाल्छ, अहिले यस्तो राम्रो भिजा रेट छ यार, जाने हो जाने हो भनिन्छ, केही रिसर्च छैन केही छैन, अनि कन्सल्टेन्सी जानुहुन्छ हो। अब कन्सल्टेन्सीलाई कस्तो हुन्छ, एकतिरबाट पैसा आइरहेको हुन्छ, उनीहरूलाई हजुरको भिजा आओस् नआओस् मतलबै हुँदैन होइन। अब त्यो सिचुएसनमा पनि कतिजनाले चाहिँ कुन चाहिँ कन्सल्टेन्सी राम्रो छ दाइ भन्नुहुन्छ होइन। त्यसको लागि चाहिँ अब आइडिपी छ होइन, जुन हजुरहरूले आइएल्सपिटी दिने बेला हाम्रो नेपालमा थाहा होला हजुरहरूलाई, आइडिपीले चाहिँ फी लिँदैन, इमिग्रेसन फी जिरो हो, उनीहरूको चार्ज गर्दैन, हजुरहरूले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ है एउटा। अनि अर्को अब हाइएस्ट पेइङ जबको लागि के गर्न सकिन्छ भने हजुरहरू 6 महिना जे गर्नु डजन्ट म्याटर, आउनुहुन्छ काम गर्नुहुन्छ, तर आफूले जब खोजिरहनु अरू अरू पनि हाइएस्ट पेइङ जबहरू। अब ट्रेड कोर्सहरूको यहाँनिर डिमान्ड हाई छ होइन। अब ट्रेड कोर्समा चाहिँ अब हुन्छ नि जस्तै अब मेकानिकहरू भयो, प्लम्बिङ भयो, कार्पेन्ट्रीहरू भयो, यो सबै ट्रेड कोर्सहरू भयो होइन। हजुरहरूले भोलिको दिनमा म यो यो जब गर्छु भनेर आफ्नो माइन्डसेट बनाउन पनि सक्नुभयो होइन। तर भर्खर हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाइएस्ट पेइङ जबको लागि 6 महिनापछि चाहिँ आफूसँग अलिकति पैसा हुन्छ नि, त्यसपछि अब डिसेबिलिटीलाई के चाहिन्छ अथवा एज केयरलाई के के चाहिन्छ त्यो कुराहरू रिसर्च गर्ने, आफूले कोर्स लिने होइन। 6 महिनाको कोर्स हुन्छ हजुरहरूको अथवा 1 वर्षको होला, हजुरहरूले त्यो पढ्ने, प्लेसमेन्ट गर्ने, त्यसपछि चाहिँ हजुरहरू चाहे एज केयर गर्नु, डिसेबिलिटी गर्नु, अब ड्राइभिङहरू छ भने लाइसेन्सलाई यहाँनिर कन्भर्ट गराउनु, अब हजुरहरूलाई कसरी कन्भर्ट गर्ने भनेर चाहिएको छ भने नि मेरो प्रोफाइलमा भिडियो छ, त्यो वाच आउट गर्नु होला होइन। अनि यस्तै यस्तै गरी चाहिँ हजुरहरूको स्ट्रगलसँगै सुरु हुन्छ कि हजुरको सक्सेस पनि बिस्तारै बिस्तारै बिस्तारै। आज अब केही गर्यो ल भोलिपल्टै आफू बिहान उठ्दाखेरि ल बबाले लाइफ हुन्छ भन्ने होइन नि त, एभ्रिथिङ टेक्स टाइम होइन। स्लोली त्यस्तै गरी 6 महिना 7 महिना 8 महिना हजुरहरूले काम गर्दै जानुहुन्छ, चेन्ज गर्नुहुन्छ, अर्को जबमा जानुहुन्छ, त्यहाँबाट अलिकति एक्सपिरियन्स गेन हुन्छ, फेरि अर्कोमा जानुहुन्छ। अनि अर्को मेन हजुरहरूलाई मैले सजेस्ट गर्नै पर्ने कुरो भनेको चाहिँ हाम्रो कम्युनिटी, जुन हाम्रो यो नेपालको कम्युनिटी छ, यसमा चाहिँ एकदम हामी चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपको छौँ कि मान्छेले के सोच्ला के भन्ला, ओहो के हुने हो कि भन्ने खालको हुन्छ नि त, त्यो डर हुन्छ कि। जस्तै अब मानव हजुरहरू जबमा नि आउनुभयो फर्स्ट टाइम होइन, हजुरहरूले इन्टरभ्यूहरू केही फेस गर्नु पऱ्यो भने त्यो डाइरेक्ट फेस गर्न ओहो यार खैरेहरूसँग गाह्रो पो हुन्छ त भन्ने खालको हुन्छ नि त। सो हजुरहरूले चाहिँ के गर्नु भने अस्ट्रेलिया आइसकेपछि चाहे तपाईँ जहाँ काम गर्नु जे गर्नु साथीभाइ बनाउनु है। Not only कि अब डुल्नलाई घुम्नलाई मात्रै साथीभाइ हुँदैन कि हजुरहरूको त्यो साथीहरू भोलिको दिनमा हजुरहरूलाई काम लाग्छ। मैले अघि भनेको थिएँ याद छ हजुरहरूलाई, रिफरेन्स चेक गराउनु पर्ने हुन्छ हो। सिमिलरली अस्ट्रेलियामा हजुरहरू साथीभाइ जति धेरै हुन्छ त्यति राम्रो। अब साथीभाइ भयो भन्दैमा कामै छोडेर उनीहरूसँग घुम्न हिँड्ने यो त्यो खालको भन्न खोजेको होइन कि, तर जब तपाईँलाई जरुरत हुन्छ नि, तपाईँलाई सोसलाइज हुन मन लाग्यो, साथीभाइ हुन्छन्, हजुरहरूलाई केही कुराहरू सेयर गर्न मन लाग्यो, केही कुराहरू गर्न मन लाग्यो, साथीभाइ हुन्छन्। भोलिको दिनमा जबहरू केही छैन भने ल साथीहरू मलाई हेल्प गर्न, मेरो जब यस्तो भयो अथवा कन्ट्र्याक्ट सकियो, मैले अर्को ठाउँमा जब खोज्नु पर्ने छ, तैँले काम गरेको ठाउँतिर छैन भन्ने खालको हुन्छ नि त। सो हजुरहरूले चाहिँ एउटा कसरी गर्नु भने एउटा वाइड कम्युनिटीलाई नै आफ्नो साथी बनाउनु कि, not just एउटा नेपालीज कम्युनिटी मात्रै कि, जो जो भेट्नुहुन्छ। अब इन्टरनेसनल्ली यहाँ त अर्कै हुन्छ नि त, डिफ्रेन्ट अब आफ्नो ब्याकग्राउन्डबाट आएको हुन्छन्, हरेकलाई चाहिँ आफ्नो सकेसम्म साथीभाइहरू बनाउनु यहाँ आइसकेपछि हजुरहरूलाई अलिकति सजिलो हुन्छ होइन। अनि अब यो सबै कुराहरू आफ्नो स्ट्रगल त धेरै छ स्टुडेन्ट लाइफमा होइन। अब हामीले प्रब्लमहरू यो सब मैले हजुरहरूलाई भनिराख्दाखेरि अब सल्युसन चाहिँ के हो त, ल ठिक छ यत्रो गफ त हान्यो दाइले, अब सल्युसन दिनु नि दाइ भनेर हजुरहरूलाई हतार भइसकेको होला। सुरुमा सल्युसन के हुनसक्छ त, जस्तै हजुरहरूले युनि फीहरू चाहिँ कसरी तिर्न सक्नुहुन्छ। फर्स्ट भनेको नेपालमा एजुकेसन लोन एउटा, किन यहाँनिर अहिले मैले भनिसकेँ हजुरहरू आइसकेपछि हजुरहरूलाई सस्टेन गर्न गाह्रो हुन्छ, हर कोहीसँग हामी नेपालीहरूसँग ब्याङ्क ब्यालेन्स नहुन सक्छ होइन। अनि अब यहाँ आइसकेपछि आफूलाई यताउता स्ट्रेस लिन मन छैन, पिस अफ माइन्ड चाहिएको छ भने नेपालबाट यदि हजुरहरूले एजुकेसन लोन लिनुभएको छ, हजुरको युनि फी उताबाट पे भइरहेको छ भन्ने भयो भने हजुरहरूलाई सजिलो हुन्छ होइन। यहाँ आइसके हजुरहरूले आफ्नो धेरै स्ट्रेस लिएर चाहिँ मैले युनि फी पुरा छैन भनेर ए काम गर्ने, 24 घन्टा काम गर्न खोज्ने, यताउता गाह्रो हुन्छ नि त। अनि अर्को कुरो मैले यो प्रब्लममा हजुरहरूलाई के भन्न बिर्सेछु भने वर्क रेस्ट्रिक्सन है। स्टुडेन्ट लाइफमा चाहिँ यो पनि एकदमै ठुलो प्रब्लम हो के। जस्तै हजुरहरू जम्मा 24 घन्टा काम गर्न पाउनुहुन्छ है। अब कसरी बुझौँ भने 24 घन्टा काम गर्नुहुन्छ, मानौ एकछिनको लागि हजुरको घन्टाको $25 छ हो। अनि हजुरहरूले 25 इन्टु 24 गर्दाखेरि कति कमाउनु भयो विकली आफै सोच्नु होइन। अब फोर नाइटली हजुरहरूले 48 घन्टा गर्न पाउनु भयो हो। अनि अब हजुरहरूले मन्थली कति कमाउनु हुँदो रहेछ त्यहीँबाट निकाल्नु होइन। अनि हजुरहरूको युनि फी कति हुन्छ, हजुरहरूको 25,000 30,000 युनि फी मात्रै हुन्छ। अनि हजुरहरू अब आफै क्यालकुलेट गर्नु कि हजुरहरूले अब महिनामा कति कमाउनु भएको छ र वर्षमा कति कमाउनुहुन्छ टोटलमा, यदि 24 पे 24 25 डलर कमाएर 24 घन्टामा होइन। त्यस्तै गरी चाहिँ हजुरहरूको युनि फी कति छ अनि आफैले क्यालकुलेट गर्नु। त्यही माथि हजुरहरूको अब यहाँनिरको लिभिङ एक्सपेन्सेस त छुट्टै छँदैछ, खानु पऱ्यो, बस्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, त्यही माथि ट्याक्स काटिन्छ स्यालेरीबाट पनि। ल मानौ हजुरले एकछिनको लागि कमाउने 14,000 हुन्छ वर्षको, 14,000 15,000 हुन्छ एज अ स्टुडेन्ट। अनि हजुरहरूको खर्च युनि फी मात्रै हुन्छ हजुरहरूको 25,000 30,000 डलर। अब यो 10,000 चाहिँ कहाँबाट ल्याउने? त्यही पनि कमाएको त सबै बच्छ भन्ने हुँदैन, खानु पऱ्यो, बस्नु पऱ्यो होइन। सो वर्क रेस्ट्रिक्सनले नि गाह्रो भएर चाहिँ हजुरहरूले चाहिँ हाइएस्ट पेइङ जब गर्नुभयो भने चाहिँ सजिलै, मानौ हजुरहरूको $25 घन्टाको छ भने 45-50 खाने खालको जब गर्नु पऱ्यो नि त। सो त्यो जबको लागि के के गर्न सकिन्छ, के के हाइएस्ट पेड जब हुन्छ, त्यो भिडियो चेकआउट गर्नु। यहाँ पनि म सल्युसन दिन्छु कि हजुरहरूले चाहिँ कसरी चाहिँ त्यो युनि फी चाहिँ पुऱ्याउन सक्नुहुन्छ होइन। फर्स्टमा मैले भनिहालेँ यताउता साथीभाइहरू बनाउने, यताउता कामको लागि आफूलाई हेल्प भइहाल्छ होइन। अनि अर्को भनेको हजुरहरू नेपालबाट आउने बेलामा नै हजुरहरूले चाहिँ पिआर लिडिङ कोर्स हो कि होइन भनेर चेक गर्नु पनि एकदमै जरुरी हुन्छ क्या। हजुरहरूले एक्जाम्पल देख्नुभएको होला, जस्तै बिचमा एउटा ट्रेन्ड आयो, मान्छेहरू ए cookery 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 trade course cookery cookery हुन्छ नि त, एकदम भ्याट्ट पिआर दिइराख सजिलो छ, जब 10-12 हजारमा कोर्स सकिन्छ पिआर आउँछ ए गर्ने भनेर सब गुटुङ टुङटुङ लाएर कुकरी गर्न थाल्नुभयो होइन। अनि के भयो भोलिको दिनमा एसओएल लिस्टमा त्यो भएन होइन, स्किल अकुपेसनल लिस्ट भन्ने हुन्छ, त्यो चाहिँ हजुरहरूको पिआर कुन कुन कोर्सले चाहिँ लिड गर्ने भनेर देखाएको हुन्छ। हजुरहरूसँग यदि आफ्नो कोर्स पिआर लिडिङमा छैन भने अस्ट्रेलियामा हजुरहरूको लाइफ के मजा भयो त? हजुरहरू स्टुडेन्टमा बस्नुभयो, एजुकेसन लोन लिएर आउनुभयो, हजुरहरूले राम्रोसँग कलेज फी नै तिर्न सक्नु भएको छैन, लोन तिर्ने कुरा त अलगै भयो। अनि त्यसपछि बल्ल चाहिँ हजुरहरू चाहिँ अब पिआर पनि छैन आफ्नो पढेको कोर्सबाट, अनि के गर्ने, नेपाल फर्केर जाने यत्तिकै, अनि ऋण थपेर जाने झन्। त्यो भएर चाहिँ नेपालबाट आउने बेलामा नै चाहिँ हजुरहरूले पिआर लिडिङ कोर्स हो कि होइन भनेर चेक गर्न जरुरी हुन्छ कि जहिले पनि। यत्तिकै अरूले भनेको भरमा योमा भिजा आइरह यो कोर्समा भाइ ल यसमा एप्लाई गरेर तिम्रो भिजा लाग्छ भनेर, त्यो मात्रै होइन कि भोलि हजुरले पढेको कोर्सले हजुरलाई स्किल्ड बनाउँछ कि बनाउँदैन, भोलि पिआर हुन्छ कि हुँदैन त। अब यो ठाउँमा आएर हेर्नु जस्तै स्किल कति धेरै म्याटर हुन्छ भनेर। जस्तै म मानौँ कुनै काम गर्छु हो कसैको लागि, मैले ल हाइएस्ट पेइङ जब खाएँ भने पनि मैले 30, 35, 40 घन्टाको खाउँला हो।
तर यही ठाउँमा अब जुन ट्रेड कोर्स पढेका हुन्छन् अथवा स्किल्ड हुन्छ, जुन हाम्रो नेपालमा इज्जत छैन भनौँ, जस्तै अब ड्राइभिङको होस् अथवा कुकर के अरे सरी कुकरी के अरे प्लम्बरहरू भओस्, कार्पेन्टरहरू भओस्, पेन्टरहरू भओस्, ट्रेड कोर्स जति पनि हुन्छ नि, इलेक्ट्रिसियनहरू भयो होइन। सो यो पढ्नलाई चाहिँ हजुरहरूको जम्मा 800 देखि 1200सम्म मात्रै लाग्छ हजुरहरूको उसको महिनाको होइन, महिनाको जम्मा 800 देखि 1200 लाग्छ भने भोलिको दिनमा हजुरहरूले आफ्नो अफिस खोलेर बिजनेस पनि गर्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई यहाँनिर यिनीहरूले कतिको पे खान्छन् भन्यो भने हजुरहरू चाहिँ अलिकति अचम्म पर्न सक्नुहुन्छ कि। जस्तै मेरो घरमा धारो बिग्रियो, मैले मान्छे बोलाउनु पऱ्यो भने यिनीहरू आउँछन्, एक घन्टामा टाकटुक पारेर जान्छन्। मैले केही नभए पनि मिनिमममा $200-300 चाहिँ यिनीहरूलाई पे गर्नुपर्छ कि। जब अब आफै सोच्नु न, मैले $30-35 घन्टाको काम गरेर गरिरहेको छु, उनीहरू आउँछन्, स्किल्ड भएको मान्छेको त्यो फाइदा हुन्छ कि स्किल्ड आफूसँग छ, कसैको घरमा आयो काम गर्नु पऱ्यो, एक घन्टाभित्र ड्याङडुङ काम सक्यो, एक घन्टा पनि लाग्दैन, आधी घन्टा लाग्छ। त्यसपछि हामीले पैसा दिने बेलामा चाहिँ $200-300 चाहिँ एकचोटिमा उनीहरूलाई दिएर पठाउनु पऱ्यो हो। यो सब कुराहरूले गर्दा चाहिँ मेरो सजेसन के पनि हो भने हजुरहरू आइदर ट्रेड कोर्समा आउन सक्नुहुन्छ है। अर्को चाहिँ के पनि हुन्छ भने हजुरहरू अस्ट्रेलिया आइसक्नुभयो हो, मानौ हजुरहरूलाई अहिले मैले भनेको जसरी हजुरहरूले पिआर लिस्ट हेर्नुपर्छ भनेर भने, मानौ हजुरहरूले त्यो अब युनि फीहरू यताउता कारणले गर्दा नेपालबाट एफोर्ड गर्न सक्नु भएन, अलिकति सस्तो कोर्समा जाऊँ भन्ने हजुरहरूलाई लाग्यो फर इक्जाम्पल, अथवा हजुरहरू अस्ट्रेलिया आइसकेपछि हजुरहरूलाई अब चाहिँ पैसा सकियो मेरो, अब मैले युनि फी तिर्न सक्दिनँ भन्ने खालको हुन थाल्यो भने हजुरहरूले के गर्न सक्नुहुन्छ भने एउटै कोर्स चाहिँ हजुरहरूले अर्कोमा सार्न सक्नुहुन्छ। फर इक्जाम्पल म युनिभर्सिटी पढिरहेको छु, मेरो युनि फी $30,000 छ, मैले पे गर्न सकिनँ, अब मसँग गाह्रो भयो हो। अब मैले के गर्न सक्छु भने मैले यो मेरो सेम कोर्स फर इक्जाम्पललाई म यदि मानौ IT पढेको छु अथवा जे गरेको छु, त्यो आइटीको कोर्स म कलेजमा सिफ्ट हुन्छु अब होइन। कलेजमा सिफ्ट भयो भने चाहिँ मेरो फी चाहिँ 30,000बाट घटेर अब जम्मा सेमेस्टरको 8,000 आउला अथवा 12,000 आउला, 10,000 आउला, जे भए पनि हजुरहरूको सम अमाउन्ट त त्यहाँबाट रिड्युस भयो नि त। हजुरहरूले वर्षको 30 लाख तिर्नु र अब मानौ वर्षको नै जम्मा हजुरहरूको 12-13 लाख पर्नु भनेको त ह्युज डिफ्रेन्स हुन्छ नि त। सो हजुरहरूले त्यो चाहिँ मिल्छ। अब हजुरहरू स्टुडेन्टबाट स्टुडेन्ट जान मिल्दैन होइन, त्यसपछि हजुरहरूले चाहिँ एउटा कोर्स पढेर अर्को कोर्समा यत्तिकै सिफ्ट हुन त्यो पाइँदैन। तर म मानौ एक्जाम्पललाई एउटा IT पढिरहेको स्टुडेन्ट हो, मलाई युनिभर्सिटीमा मैले पैसा पे गर्न सकिनँ, मलाई गाह्रो भयो भने चाहिँ अब म के गर्छु, म अब कलेजमा जान्छु, युनिभर्सिटीबाट कलेजमा, तर सेम कोर्समा जान्छु म, अरू कोर्समा चाहिँ जान मिलेन। त्यो भयो भने हजुरहरूको एउटा वे अफ सेभिङ मनी हुन्छ अथवा पे चाहिँ गर्न सक्नुहुन्छ युनि फी तपाईँले। अनि अर्को कुरो भनेको यदि हजुरहरू चाहिँ राम्रो पढ्ने खालको स्टुडेन्ट हुनुहुन्छ, हजुरहरूसँग हुन्छ नि अब त्यो नेपालदेखि नै एकदम पढाइमा चाहिँ एकदम फोकस छ, हजुरहरूको पर्सेन्टेज एकदमै राम्रो छ भने चाहिँ हजुरहरूले स्कलरसिपहरू एप्लाई गर्न सक्नुहुन्छ। स्कलरसिपले कसरी काम गर्छ अस्ट्रेलियामा भने हजुरलाई चाहिँ सुरुमा चाहिँ हजुरहरूको यदि राम्रो ऊ छ भने चाहिँ के अरे पर्सेन्टेजहरू छ भने 15 देखि 20% चाहिँ हजुरहरूलाई अफ दिएको हुन्छ हो, हजुरहरू अस्ट्रेलिया आउनुभयो होइन। त्यसपछि पनि त्यो कन्टिन्यू हजुरहरूको होल पढाइभरि नै हुँदैन कि। अब अस्ट्रेलिया कस्तो हो भने हजुरहरूले यहाँनिर सबै देशको मान्छेसँग कम्पिट गर्नुपर्ने हुन्छ कि। जस्तो म एउटा युनिभर्सिटी पढेँ होइन, युनिभर्सिटीमा अब नेपालमा त हामी नेपाली नेपाली मात्रै थियौँ भने यहाँनिरको युनिभर्सिटी कलेजमा हर देशको हरेक वर्ल्डको हुन्छन् मान्छे हो, हरेकसँग चाहिँ अब आफूले कम्पिटिसन गरेर चाहिँ राम्रो स्कोर ल्याउन सक्नु पऱ्यो कि। यदि अस्ट्रेलियामा आएर नि राम्रो स्कोर गर्नुभयो भने हजुरको जुन एक्जाम हुन्छ नि त्यसको पनि मार्क्स हेरेर अनि बल्ल फर्दर चाहिँ स्कलरसिप एक्सटेन्ड भन्ने हुन्छ कि हजुरहरूको। अब जस्तै हजुरहरू नेपालबाट चाहिँ लिएर आउनुभयो, यहाँ आएर पढ्न सक्नु भएन, हजुरहरूको राम्रो स्कोर छैन केही छैन भन्ने चाहिँ हजुरहरूको त्यो अब एउटा सेमेस्टरपछि त्यो स्कलरसिप सकियो कि हजुरहरूले अब चाहिँ फुल पेमेन्टै गर्नुपर्ने हुन्छ युनिको। सो जहिले पनि अस्ट्रेलियामा आएर पढाइ पनि फोकस गर्नु होइन, काम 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 मात्रै भन्दाखेरि चाहिँ आफ्नो यता पढाइ खस्किन्छ। पढाइले अलिकति अब अहिले त टाइट गरेको छ होइन, असाइनमेन्टहरू भन यो भन त्यो भन, अब हजुरहरूले चाहिँ एटेन्डेन्स कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। सो सबै कुरो मिलाउँदाखेरि चाहिँ लाइफ अलिकति गाह्रो हुन्छ कि यदि त्यो नगरे पनि अब डिपोर्ट भइएला कि भन्ने डर हुन्छ होइन। अब आफूले काम पनि गर्नु पर्यो, कलेज पनि हेर्नु पर्यो, अलिकति गाह्रो हुन्छ नि त आफूलाई होइन। अनि अब last but not the least है, मैले प्रिभियस भिडियोमा हजुरहरूलाई अलिकति अगाडि एक महिना सायद अगाडितिर चाहिँ क्यासको कुरा गरेको थिएँ हो, क्यास जबको बारेमा। म अहिले पनि त्यही भन्छु, अब समथिङ केही नयाँ भन्छु कि भन्ने चाहिँ केही पनि होइन। हजुरहरूले क्यास जब अब नगर्ने होइनन्, अस्ट्रेलियामा धेरैले गर्छन् है।
हजुरहरूले पनि कोही साथीभाइहरू चिन्नुभएको होला, सुन्नुभएको होला क्यास जब गर्छन् रे भनेर। तर अब मैले हजुरहरूलाई यहाँनिर सजेस्ट गर्दा चाहिँ नगर्नु नै भन्नुपर्छ क्या। अब होला अरूले के गर्छन् डजन्ट म्याटर, अरूले जे गरे आफूले पनि त्यही गर्नुपर्छ भन्ने होइन कि। हो म बुझ्छु यहाँनिरको लाइफ गाह्रो छ, हजुरहरूले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, सोचेको जस्तो हुँदैन। अब 24 घन्टा काम गरेर पैसा पनि पुग्दैन भने एउटा माध्यम हुन सक्ला, तर यति चाहिँ हजुरहरूले के बुझिराख्नुपर्छ भने that's totally illegal है। हजुरहरूले चाहिँ यदि अस्ट्रेलियामा हजुरहरूको जस्तै क्यास इन ह्यान्ड जब गर्नुभएको छ, हजुरहरूले ब्याङ्कमा लगेर त्यो क्यास आएको पैसा डिपोजिट गर्नुभयो, हजुरले ब्याङ्कलाई सोर्स दिनु पऱ्यो भने सोर्स के दिने त? कि त आफू त्यही पैसामै चल्नु पऱ्यो होइन, क्यास आयो आफूले नि क्यासै खर्च गरेर होइन। अनि अब त्यो पैसा हजुरहरूले चाहिँ ब्याङ्कमा अथवा कहीँ गएर भोलिको दिनमा तपाईँलाई सोर्स खोज्यो भने हजुरहरूले सोर्स देखाउन सक्नुहुन्न। अर्को कुरो हजुरहरूको क्यासमा चाहिँ अलिकति पैसा पनि कम दिएको हुन्छ, किनभने उनीहरूले हजुरहरूबाट पसिना लिन्छ हजुरको होइन। हजुरहरूलाई चाहिँ जम्मा थोरै पैसामा चाहिँ धेरै काम लगाउँछ कि। हजुरहरूले देख्नुभएको होला क्यासमा लङ our shift दिन्छ होइन, अनि घन्टाको चाहिँ जम्मा $18-19। अब हजुरले बोल्ने बाटो पनि छैन त्यो ठाउँमा केही पनि, कसलाई गएर भन्ने, अब इलिगल हो, केही भनौँ भने उल्टै आफै फसिन्छ, आफूले इलिगल काम गरिरहेको छ अस्ट्रेलियामा। सो त्यो भएर चाहिँ क्यास जब चाहिँ सकेसम्म नगर्नु होला होइन। जहिले पनि अस्ट्रेलियामा आएर चाहिँ अब मैले भनिहालेँ ट्रेड कोर्सहरू हेर्नु नत्र होइन, अनि त्यसपछि हजुरहरूले हाइएस्ट पेइङ जबहरू, यहाँनिर काम सानो ठुलो भन्ने केही छैन नि त, सबै एउटै हो नि त। त्यो भएर चाहिँ जेमा पैसा छ त्यता हाम फालिहाल्ने हो कि। तपाईँलाई मानौ एक्जाम्पलको लागि अहिले मैले कुकुर डुलाउने कुरो गरेँ, कुकुर डुलाउँदा तपाईँलाई घन्टाको कसैले 50 दिन्छ भने किन नजाने, जाने अफकोर्स। अब मेरो एकचोटि कस्तो भएको छ भने म भर्खर भर्खर अस्ट्रेलिया आएको थिएँ, अस्ट्रेलिया आएको धेरै पनि भएको थिएन, जम्मा 10-15 दिन भएको थियो। 10-15 दिनमा चाहिँ के भयो भने त्यहाँनिर म क्लिनिङ गर्दै थिएँ सिटीमा होइन, अनि त्यो बेलामा चाहिँ त्यो न्युज च्यानलको मान्छेहरू आएर चाहिँ इन्टरभ्यू लिँदै थियो कि, अनि त्यो इभेन्ट जस्तो केही थियो होइन ओपेरा हाउसमा। अनि मलाई इन्टरभ्यू दिन्छ, आधी घन्टा जति लाग्छ, म तँलाई $100 पे गर्छु भन्यो होइन। ल ठिक छ नि त भनेर त्यो बेलामा त आफूसँग कन्फिडेन्स बिल्ड हुँदैन नि त, गाह्रो हुन्छ, भर्खरै अस्ट्रेलिया आएको, त्यही पनि ल नि त भनेर गएँ होइन। खासमा भित्र गइसकेपछि केही पनि होइन रहेछ कि, जम्मा एउटा दुइटा क्वेसन यस्तो के छ कसो छ के भइरहेछ यहाँ, कस्तो फेस्टिभल चलिरहेको छ, काममा के भइरहेको छ हुन्छ नि त, नर्मल एक दुईवटा क्वेसन सोध्यो होइन, that's it, सक्यो। त्यो भएर चाहिँ अस्ट्रेलियामा चाहिँ मेन भनेको हजुरहरूको स्किल्स एउटा कुरो, अर्को कुरो कन्फिडेन्स। कन्फिडेन्ट हुनुहुन्छ भने जेसुकै गर्नु न, हजुरहरू ढुक्क भएर ल मानव इक्जाम्पल इन्टरभ्यूमा जानुहुन्छ, इन्टरभ्यूमा गएर नि तपाईँसँग सबै नलेज त छ भने कन्फिडेन्सै छैन भने त त्यो बोल्नै सकिँदैन नि त। त्यो भएर अलिकति कन्फिडेन्ट पनि बिल्ड गर्नु, यो ठाउँमा साथीभाइहरूसँग अलिकति घुलमिल हुनु, हरेक ब्याकग्राउन्डको मान्छेहरूसँग चिनजान गर्नु, उनीहरूसँग हजुरहरूले चाहिँ केही रिलेसन राख्नुभयो भने भोलि हजुरहरूलाई काम आउन सक्छ। अनि अब यत्रो कुराहरू त गरियो होइन, लास्टमा हामीले युनि फी तिर्न सकिन्छ त लास्टमा क्वेसन मार्क। अब यसको चाहिँ डिपेन्ड्स होइन, हजुरहरू फर्स्टमा आउने बित्तिकै एकदमै गाह्रो हुन्छ हजुरहरूलाई, फर्स्टको 1-2 वर्ष गाह्रो हुन्छ। त्यही भएर धेरै जसो नेपालमा चाहिँ हामीले के गरिन्छ, नेपालमै 1 वर्ष अगाडिको चाहिँ फी तिरेर आउनु भन्छु म चाहिँ। अब कोहीसँग छैन भने 6 महिनाको तिरेर नि आउन सक्नुभयो होइन, त्यो ठिक छ। मैले चाहिँ के गरेको थिएँ, म 1 वर्ष फी तिरेर आएको थिएँ, अलिकति पैसा ब्याकअप बोकेर आएको थिएँ होइन। त्यो भएपछि मलाई 1 वर्षसम्म अब टेन्सन भएन नि त, किनकि मैले फी तिरिसकेको छु। त्यसपछि अलिअलि आफूसँग पैसा छ केही टाइमको लागि, त्यसपछि चाहिँ मैले जब सुरु गर्छु, जब सुरु गरेपछि त अलिकति सजिलो हुँदै जान्छ होइन। सो त्यस्तै गरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने नेपालमा मिल्छ भने 1 वर्षको फी तिर्दिनु पहिल्यै होइन, अस्ट्रेलिया आउनु। अस्ट्रेलिया आएर चाहिँ हजुरहरूसँग अब 6 महिना चाहिँ हजुरहरूले एक्सपिरियन्स जेसुकैको लिनु, जबमा सेटल हुने, त्यतिखेरसम्म धेरै मान्छेहरू पनि चिनिसकिन्छ आफूले होइन। अनि 6 महिनापछि चाहिँ हाइएस्ट पेइङ जबतिर जाने के, 6 महिनासम्म चाहिँ बेस बनाउने आफ्नो, जस्तै हाइएस्ट पेइङ जबमा जानको लागि आफूलाई के के चाहिन्छ त्यो बेसहरू बनाउने, बेस बनाएपछि 6 महिनापछि टक्क आफूले अपग्रेड गर्ने, माथि जाने, हाइएस्ट पेइङ जब खानुभयो भने चाहिँ पोसिबल छ, हजुरहरूले फी तिर्न सक्नुहुन्छ अस्ट्रेलियामा। केही नभए पनि मानव घन्टाको $35-40 खानुभयो भने चाहिँ सजिलै फी तिर्न सक्नुहुन्छ होइन। होइन हजुरहरू अस्ट्रेलियामा आएर बेसिक काम गरिरहनु भएको छ, बेसिक स्यालेरीको साथमा भने चाहिँ हजुरहरूको लागि युनि फी तिर्न एकदमै गाह्रो हुन्छ र पोसिबल पनि नहुन सक्छ हजुरहरूलाई है। सो भिडियो धेरै लामो भयो जस्तो छ, म अब यतिमै एन्ड अप गर्छु होइन। सो हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि मैले केही भन्न छुटाएको छु भने हजुरहरूले मलाई करेक्सन गराएर कमेन्टमा भन्न सक्नुहुन्छ, अथवा हजुरहरूलाई के के बारेमा बुझ्नु मन छ अस्ट्रेलियन रिलेटेड हजुरहरूले त्यो पनि भन्न सक्नुहुन्छ। र यदि हजुरहरू अस्ट्रेलियाबाटै हेर्नुभएको छ भने चाहिँ हजुरहरू कुन प्रोफेसनमा काम गर्नुहुन्छ र हजुरहरूको स्यालेरी कति छ त्यो पनि कमेन्टमा भनिदिनु होला, ताकि कोही मान्छेले यो भिडियो हेर्नुभयो भने रिसर्च गर्दाखेरि तलपट्टि कमेन्टमा चाहिँ उहाँहरूलाई चाहिँ बेसिक नलेज होस्, ए यो काम गऱ्यो भने चाहिँ यति पैसा हुँदो रहेछ भन्ने खालको नलेज हुन्छ है। Thank you so much यहाँसम्म हेरिदिनु भयो। हजुरहरूको यस्तै माया देखिआइरहनु होला। म हजुरहरूको लागि नयाँ नयाँ कन्टेन्ट लिएर आउँछु। यदि च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै हो। Thanks for watching. म हजुरहरूको लागि अर्को भिडियोमा नयाँ कन्टेन्ट लिएर आउनेछु। Thanks for watching. Thank you. See you.